सञ्चारकर्मी पनि चाहिन्छ होइन। त्यस कारण यो 7,000 भनेर छुट्याउनु भएको छ बजेट होइन। यहाँ हेरेँ त्यो पनि रिचार्ज कार्ड सञ्चार भनेर। अनि यो चाहिँ मलाई अलिकति सोध्नै मन लाग्यो क्या, आयोजक कमिटीलाई मिस्टेक हो अथवा राख्नु भएको नै यति नै हो।
जनयुद्ध जनयुद्ध भनेर घोषणा गर्न आँटेको छ यिनीहरूले। के हामीले पेलेर मार्ने उनीहरूको हात हतियार छ भन्दैमा? यो कुरा सोच्नु भएको छ तपाईँ? हामी चाहिँ किराँती अरे, तिमी लिम्बू अरे, हुँदैन यो नाम भन्दै बाजेर बस्ने यहाँ। यस कारणले यी आदि कुराहरू चाहिँ युवाहरूले अलिकति हाँक्नु पऱ्यो क्या। हामी छौँ त पछाडि। तपाईँले फाइनेन्स चाहियो कि हतियारै लु यही भुइँमा फाली पड्काउन चाहियो कि हामीसँग कला छ त, हामीसँग स्किल छ त, किन डराउनुहुन्छ तपाईँहरू?
यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्णमा बौद्धिक ज्ञान आदान प्रदान तथा पुस्तान्तरणको लागि याक्थुङ ज्ञान महोत्सवको तेस्रो संस्करणको पत्रकार सम्मेलनमा उपस्थित हुने सम्पूर्ण पत्रकारज्यूहरू लगायत अग्रजीहरूमा नमस्कार भन्न चाहन्छु। र यस्तै गरेर यस पत्रकार सम्मेलनको आयोजक रहनुभएको छ याक्थुङ युवा मञ्च सङ्घीय समिति नेपाल र यसलाई व्यवस्थापन गर्नको लागि याक्थुङ युवा मञ्च सुनसरी जिल्ला कार्य समिति र लिम्बू विद्यार्थी मञ्च सुनसरी जिल्ला कार्य समिति रहेको छ।
अलि
र यस कार्यक्रमको अध्यक्षता गरिदिनु हुनको लागि याक्थुङ युवा मञ्च सङ्घीय समिति नेपालको अध्यक्ष राजेन्द्र इदुङबोज्यूलाई हार्दिक अनुरोध गर्दछु। र यस्तै गरेर संस्थागत मञ्चका सल्लाहकार महेश्वर रुक्पा चुम्बङज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। केन्द्रीय कोषाध्यक्ष केन्द्रीय सदस्य बसन्त राज सुब्बाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। यसै गरेर किराँत याक्थुङ चुम्लुङका सङ्घीय उपाध्यक्ष डाक्टर कमल तिगलाज्यूलाई पनि अतिथिको आसन गरिदिनुको लागि अनुरोध गर्दछु। यस पत्रकार सम्मेलनमा संस्थागतका अध्यक्षज्यूलाई पत्रकार सम्मेलनको औचित्य बारेमा प्रस्ट्याउनु हुनको लागि अनुरोध गर्दछु।
धन्यवाद। सेवा याक्थुङ युवा मञ्च केन्द्रीय कार्य समितिद्वारा आयोजित याक्थुङ ज्ञान महोत्सव तेस्रो संस्करण धरानको सुन्दर नगरी लाङ्गाली सामुदायिक वनको सभा हलमा यही मिति 2081 साल पौष 13, 14 र 15 गतेका दिन विविध विषयमा चाहिँ याक्थुङ ज्ञान महोत्सव हुन गइरहेको छ। र यो ज्ञान महोत्सवमा चाहिँ हाम्रो संस्थाले चाहिँ सामान्यतया चाहिँ याक्थुङहरूको मौलिक संस्कार, संस्कृति, धर्म, इतिहास, मुन्धुम सम्बन्धी विविध विषयमा चाहिँ यसले आफ्नो चाहिँ कति स्पेस ओगटेको छ, यसले के कार्य गरिरहेको छ र गर्नुपर्ने कामहरू के कसो हो भनेर प्राज्ञिक व्यक्तित्वज्यूहरूद्वारा कार्यपत्र प्रस्तुत हुनेछ। र यसलाई चाहिँ सङ्घीय समितिले आयोजना गरिरहेको छ भने यसलाई व्यवस्थापनको रूपमा याक्थुङ युवा मञ्च सुनसरी जिल्ला कमिटी र लिम्बू विद्यार्थी मञ्च सुनसरी जिल्ला कमिटीज्यूहरूले यसलाई व्यवस्थापनको रूपमा हेरिदिइराख्नु भएको छ। र याक्थुङजन्य सङ्घ संस्थाहरू जो चाहिँ पूर्व लिम्बुवानमा जति पनि हुनुहुन्छ, विभिन्न थरगतका सङ्घ संस्थाहरू लगायत याक्थुङ चुम्लुङ त्यस्तै गरी विभिन्न सङ्घ संस्थाहरूले यसलाई समर्थन गरिदिइराख्नु भएको छ। र यो कार्यक्रम चाहिँ पुस्तान्तरणको लागि विशेष त यो चाहिँ हाम्रो समुदायमा चाहिँ ज्ञानहरू निर्माण गर्ने, ज्ञानहरू आर्जन गर्ने र त्यसलाई दोस्रो पुस्तामा पुस्तान्तरण गर्नको लागि चाहिँ सकिरहेको छैन। त्यसलाई चाहिँ कम्तीमा पनि याक्थुङ युवा मञ्चले नियमित कार्यक्रम गरेर यो कार्यक्रमलाई चाहिँ ज्ञान महोत्सवको रूपमा क्रमशः गर्दै आइरहेको छ। र पहिलो चरणको हामीले ज्ञान महोत्सव कार्यक्रम काठमाडौँको राष्ट्रिय नाचघरमा हामीले गरेका थियौँ। त्यस्तै गरी दोस्रो ज्ञान महोत्सव कार्यक्रम झापा जिल्लाको झिलझिलेमा आयोजना गरेका थियौँ। त्यस्तै गरी यो तेस्रो संस्करणको कार्यक्रम चाहिँ हामीले यो धरानको सुन्दर नगरीमा आयोजना गर्न लागिरहेको छौँ। र यो कार्यक्रममा चाहिँ सम्पूर्ण धरानवासी मात्रै नभएर यो चाहिँ कार्यक्रमलाई सुनिदिएर चाहिँ ज्ञानको लागि, ज्ञान मन्थनको लागि चाहिँ आइदिनु हुनको लागि चाहिँ सम्पूर्ण महानुभावज्यूहरूलाई, शुभचिन्तकज्यूहरूलाई, शुभेच्छकज्यूहरूलाई, जिज्ञासुज्यूहरूलाई उपस्थितिको लागि हार्दिक निमन्त्रणा पनि गर्दछौँ हामी। र यसलाई सरस्वती यो कार्यक्रमको लागि चाहिँ हामीले मोटामोटी गर्ने कार्यक्रमहरू चाहिँ सामान्यतया चाहिँ यसलाई समुद्घाटन पश्चात चाहिँ नियमित हामी चाहिँ एउटा एउटा विषयमा कार्यपत्र प्रस्तुत गर्ने हामीले तयारी गरेका छौँ। यसमा चाहिँ हामीले प्रथम त 2081 साल पौष 13 गतेका दिन 11 बजी समुद्घाटन कार्यक्रम गरेपछि यसलाई नियमित कार्यक्रममा लान खोजिरहेका छौँ। यसमा चाहिँ प्रथम हुनुहुन्छ याक्थुङ रैथाने अर्थतन्त्र र वर्तमान अवस्था भन्ने टपिक्समा एलबी पालुङ्गाज्यूले कार्यपत्र प्रस्तुत गर्नुहुनेछ। त्यस्तै गरी मुन्दुमी व्याकरणको भाषा वैज्ञानिक प्रयोग डाक्टर मोहन तुम्बाङज्यूले गर्नुहुनेछ। त्यस्तै गरी औपनिवेशिक राज्य सत्ताको प्रतिरोध र मूलछेदन भन्नेमा डाक्टर दिग्ध्वज लावतीज्यूले आफ्नो कार्यपत्र प्रस्तुत गर्ने छ। त्यस्तै गरी यसलाई समूह छलफल पनि हामीले राखेका छौँ। त्यसमा चाहिँ मधुराज केरुङज्यूले कार्यक्रमलाई सञ्चालन गर्नुहुनेछ भने डाक्टर महेन्द्र लावती, बौद्ध छिरिङ मोक्तान, विश्वभक्त दुलाल सहितका वक्ताज्यूहरूलाई हामी त्यहाँ राखेर सामूहिक छलफल गराउनेछौँ। त्यस्तै गरी साहित्यमा पहिचानको ऊर्ध्वगामी स्वर भन्नेमा इन्दु फोम्बोज्यूलाई यो विषयमा कार्यपत्र प्रस्तुत गर्न लाउनेछौँ। त्यस्तै गरी पहिचानको राजनीतिमा सङ्कट भन्ने शीर्षकमा किराँत याक्थुङ चुम्लुङका सङ्घीय अध्यक्ष प्रेम एकतेनज्यूलाई कार्यपत्र प्रस्तुत गर्ने लगाउनेछौँ। त्यस्तै गरी याक्थुङ महिलाको आधारभूत आचरणमा झुमा खजुमज्यूलाई आफ्नो कार्यपत्र प्रस्तुत गर्नुहुनेछ। त्यस्तै गरी लिम्बुवान स्वायत्त राज्य निर्माणको कानुनी व्यवस्था भन्नेमा याम योङयाङ कानुनी व्यवसायी हुनुहुन्छ, उहाँले यस विषयमा राख्नुहुनेछ। त्यस्तै गरी याक्थुङ लिपि आलेखन आधार र प्रस्तावित लेखनको अवस्था भन्नेमा प्राडा बिएल खामदाकज्यूले यो विषयमा आफ्नो कार्यपत्र राख्नुहुनेछ। त्यस्तै गरी हामीले समूह छलफलमा मुन्दुम र माटा भन्ने समूह छलफल गराउनेछौँ, जसमा डाक्टर चन्द्रकुमार शेर्मा, अर्जुन बाबु मागवाङ, एनएस फागोज्यूलाई चाहिँ यो समूह छलफलमा राखेर मुन्दुम र माटाका विषयमा समूह छलफल गर्नेछौँ। त्यस्तै गरी मौलिक ज्ञान निर्माणका स्रोतहरू भन्नेमा डाक्टर भरत सुब्बाज्यूलाई आफ्ना कार्यपत्र प्रस्तुत गर्न लाउनेछौँ। यिनै कुराहरूलाई रहेर याक्थुङ युवाहरूलाई पनि हामी यो समूह छलफलमा चाहिँ विभिन्न सङ्घ संस्थामा रहनुहुने र नयाँ कार्यमा याक्थुङ युवाहरूको भूमिका कस्तो रहन सक्छ भन्ने कुरामा चाहिँ अरू थप जिज्ञासु र आफूलाई प्रस्तुत गराउनका लागि हामीलाई निवेदन दिनुहुने प्रस्तुतकर्ताज्यूहरूलाई समूह छलफल त्यस्तै प्रस्तुतिकरणको लागि हामी यसमा समय दिनेछौँ। र त्यस्तै गरी हाम्रो युवा यिनै कार्यक्रमहरू रहनेछन्। र त्यस्तै गरी हाम्रा चाहिँ मुन्दुमका अध्येता, मुन्दुम विषयमा धेरै अध्ययन गरिराख्नुभएका हाम्रा डिबी आङबाङज्यूले पनि मानव समुदायको बारेमा हामी को हौँ भन्ने विषयमा आफ्ना प्रस्तुतिहरू राख्नुहुनेछ। र यस्तै गरी हामी चाहिँ यो कार्यक्रमलाई समग्रमा के कति खर्च विवरणहरू हुन्छ भनेर हामीले यहाँ तयारी गरेका छौँ। यो कार्य यसमा चाहिँ न्यूनतम यो विविध कार्यक्रमहरूलाई सञ्चालन गर्नका लागि, अगाडि बढाउनका लागि एराउन्ड 9.5 लाख 10 लाख जतिको चाहिँ यसको विविध खर्च आउने अनुमान हामीले गरेका छौँ र यो सम्पूर्ण खर्चको विवरणहरू चाहिँ विभिन्न सङ्घ संस्थाहरूबाट हामीले विभिन्न शुभेच्छुक सहयोगदाताहरूबाट हामीले यसलाई लिइरहेका छौँ र यसलाई खर्च गर्ने व्यवस्था हामीले गरेका छौँ। र यो चाहिँ कार्यक्रमलाई चाहिँ कसरी हामीले अगाडि बढाउने भन्ने कुरामा चाहिँ विषयवस्तुहरूलाई चाहिँ अलिकति छरपष्ट नहुने गरिकन विषय मिलाएर हामी पहिलो दिन, दोस्रो दिन, तेस्रो दिन गरेर यो विषयलाई चाहिँ बढी अलिक छलफलमुखी बनाउने हाम्रो योजना रहेको कुरा यहाँहरू समक्ष म अवगत गराउन चाहन्छु। र यसमा पत्रकारज्यूहरूलाई लागेको जिज्ञासाका कुराहरूलाई राख्न सक्नुहुनेछ भन्दै मेरो आफ्ना कुराहरू चाहिँ अहिलेलाई यहीँ राख्न चाहन्छु। धन्यवाद।
अतिथिको आसन ग्रहणलाई जोड्दै किराँत याक्थुङ चुम्लुङ सुनसरी जिल्ला कार्य समितिका अध्यक्ष मोहन कुमार हुक्पाचुङमाङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु।
के र यो उत्सव भनौँ, एउटा सम्मेलन भनौँ, जे भए पनि यसमा धर्म, संस्कार, संस्कृति, राजनीति सबै कुराहरू आउने भयो। पछिल्लो समयमा आएर याक्थुङ समुदायहरूमा धर्मले निकै गाजिएको, साम्य सञ्जालमा छताछुल्ल भइसकेको अवस्था, विशेष गरी युवा साम्यको कुरोहरू अनि राजनीतिक कुरामा यति बेला प्रश्न नम्बर 1 के हुने नामाकरण यो विरुद्धमा पनि गइरहेकोमा यसले धेरै नै टेवा पुग्छ भन्ने कुरा छ। यो धर्मको विषय छताछुल्ल हुनबाट रोक्नको लागि अर्थात् युवा साम्य किराँत किराँतभित्र पनि यो अब होइन कसैले भन्छ तपाईँहरूलाई भित्र नै अब खराने सराने यी विविध कुरोहरूलाई पनि अलिकति नियन्त्रण गर्नका लागि अथवा यस्तो कुरोहरू चाहिँ साम्य सञ्जालमा छताछुल्ल नबनाउनका लागि पनि सायद यसले टेवा मिल्छ होला। त्यो विषयमा चाहिँ के कतिको छलफल हुन्छ, यसले विषय प्रवेश पाउँछ कि पाउँदैन होइन? अनि राजनीतिक रूपमा अब लिम्बुवानको नामाकरणको लागि राजनीतिक रूपमा चाहिँ यसले कतिको एकताबद्ध जानको लागि आगामी दिनहरूमा चाहिँ टेवा मिल्छ होला, यी विषयमा पनि सायद छलफल हुन्छ होला। किनभने राजनीति पनि कुरा आयो यहाँनिर, धर्मको पनि कुरा आयो, सांस्कृतिक रूपमा त अब चासो तमना भर्खरै सकिँदैछ, अरू हुँदै पनि छ, त्यो त स्वतः आइहाल्ने कुरो हो। के हुन्छ, यसले विषय प्रवेश पाउँछ या पाउँदैन?
अब यसको चाहिँ यहाँले उठाउनु भएको कुराहरू हामीले एकदम बहसमा ल्याइराखेकै छौँ, साथीभाइहरूसँग ग्रुपमा कुरा गरिरहेकै छौँ र यो चाहिँ हामीले योचोटिदेखि चाहिँ अलि यो बहसलाई चाहिँ सुन्ने सुन्ने अनि चाहिँ त्यसलाई जाने अनि त्यो बिचमा बगरेल्ती हुने खालको भन्दा पनि अलि हामी जिज्ञासुहरूको चाहिँ बढी इन्टरेक्सन गर्ने खालकै प्रोग्राम गर्ने अनि त्यसलाई कम्तीमा पनि अहिलेको खड्किरहेको यो विषय, पहिचानको विषय, नामाकरणका विषय, ऐतिहासिक रैथाने चाहिँ हाम्रा थापथलोहरूको चाहिँ नामाकरणहरूको विषय चाहिँ अब चाहिँ हामीले पुनः नामाकरण गर्दै हामीले यसलाई चाहिँ अलिक गहिरो रूपमा यसलाई खोज अनुसन्धान गर्दै अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ हामीले यो कुरालाई अगाडि हामी बढाइरहेका छौँ। यसपालिदेखि चाहिँ हामी त्यही भनेर अघि मैले एउटा कुरा भनेको थिएँ, समूह छलफल सँगसँगै कार्यपत्र प्रस्तुताले गरिसक्नुहुन्छ, त्यस पछाडि त्यो विषयमा अलिक टुङ्गोमा पुग्ने गरिका चाहिँ जिज्ञासुहरू होइन, यहाँ चाहिँ अलि क्वेसनहरू बढी गरिदिनु भएर त्यसलाई अलिकति एउटा टुङ्गोमा पुग्ने गरी टिप्पणीकारज्यूहरूलाई हामी राख्छौँ। टिप्पणीकारज्यूहरूले चाहिँ यसलाई यसो गर्दा यो चाहिँ एउटा निकास हुन्छ है, अबको चाहिँ एकताको विषय यो हो है भन्ने हिसाबले चाहिँ यो अहिले छताछुल्ल भएका सम्पूर्ण विषयहरू, यो विषय त एउटा मात्रै छैन होइन, राजनीतिक विषय छताछुल्ल, तपाईँको चाहिँ धार्मिक विषयहरू छताछुल्ल, यी सबै विषयहरूलाई चाहिँ याक्थुङ युवा मञ्चले चाहिँ एउटा समग्रमा चाहिँ विविध धर्मभाषीहरू चाहिँ याक्थुङ समुदाय नै हुन्। उहाँहरूले जुनसुकै धर्महरू माने पनि सामाजिक सञ्जालको रूपमा अलिक आफूलाई चाहिँ अग्रणीको हिसाबले चाहिँ प्रस्तुतिकरण गर्दै गर्दाखेरि चाहिँ समाज नै एउटा फरक फरक दिशामा जाने तरिकाले चाहिँ अहिले भइरहेको यो अवस्थालाई चाहिँ याक्थुङ युवा मञ्चले चाहिँ समग्र चाहिँ ठिबोङाङ याक्थुङाङलाई चाहिँ एकीकृत गर्ने, जसले जे जे धर्म मान्नु भए पनि उहाँहरूले आफ्नो मान्ने संस्कार संस्कृतिहरू आफ्नो ठाउँमा छ, तर हाम्रो मौलिकपनाहरू जुन छ त्यो मौलिकपनालाई चाहिँ अलिक मौलिकपना दिँदै पुस्तान्तरण गर्ने हाम्रो चाहिँ बढी जोड यसमा रहेको छ।
त्यसै कारणले हामी प्रस्तोताज्यूहरू, कार्यपत्र प्रस्तोताज्यूहरूलाई चाहिँ अलिकति योतिरै चाहिँ यहाँहरूको आफ्नो कार्यपत्रहरूलाई अगाडि बढाइदिनु हुन भनेर हामीले निवेदन गरिरहेका छौँ। कतिपय चाहिँ ठाउँमा कस्तो हुन्छ भने कार्यपत्र प्रस्तुत चाहिँ बग्रेल्ती हुने अनि जिज्ञासुहरूले पनि बग्रेल्ती जिज्ञासु आउने, अनि त्यसमा पनि अलिकति हाम्रो चाहिँ आक्रामकै आउने, अनि त्यसलाई आफूले ब्यालेन्स गर्न नसकेपछि चाहिँ कार्यक्रमले दिने, त्यसले चाहिँ भोलि टुङ्गोमा पुर्याउने खालको कुनै चाहिँ कार्यक्रमहरू नहुने जस्तो पनि विगतको चाहिँ समीक्षा भएको हुनाले अहिले चाहिँ यसलाई अलिकति व्यवस्थित गर्ने र आज दिउँसोभरि राखिएका अब अलिकति यहाँ हामीले यहाँ तयारी गरेको अहिले यसलाई फाइनलै गरिसकेका छैनौँ। वक्ताज्यूहरूसँग अझै पनि अब हामी चाहिँ बढी यसलाई गरेर विषय मिल्ने मिल्नेको कार्यपत्र एक दिन, अर्को विषय मिल्ने मिल्ने कार्यपत्र एक दिन र त्यसो गरेर 3 दिने कार्यक्रम सक्दाखेरि चाहिँ एक नम्बरमा चाहिँ हामी यो पहिचानको विषयलाई टुङ्गोमा कसरी पुग्न सक्छ भन्ने विषयलाई अलिक टुङ्गोमा र अबतिरको दिशाबोध चाहिँ यो है भन्ने तरिकाको एउटा दिशाबोध दिने। अब अर्को कुरा चाहिँ हामी को हौँ त भन्ने कुरामा अलिकति हामी अनभिज्ञ भइरहेका छौँ कि जस्तो भइरहेको हुनाले यो हामी को हौँ त भन्ने कुरा मूल चाहिँ हामी सबैले बुझ्नु पर्यो। त्यो बुझे पछाडि मात्रै हामी चाहिँ होइन कोही कता गयो होला, कोही कता गयो होला, तर समग्रमा हाम्रो संस्कृति निर्माण हुँदै गर्दा होइन सभ्यता निर्माण हुँदै गर्दाखेरि चाहिँ त्यो क्रमहरू चाहिँ पछि आएर चाहिँ अलिकति हाम्रो तलमाथि हुन गयो होला। यही कुरालाई लिएर हामी एकअर्कामा चाहिँ दोषारोपण अब गरिरहेका छौँ। यो चाहिँ यसो होइन, हामी चाहिँ एउटा समुदाय चाहिँ एउटा सभ्य हुँदै गर्दाखेरि चाहिँ हाम्रो तरिका, हाम्रा चाहिँ व्यवहारहरू पनि पोजिटिभ हुनु पर्यो, सकारात्मक हुनु पर्यो भन्ने हिसाबले चाहिँ यो यसपालि चाहिँ अलिकति दिशाबोध गरौँ है। बरु कम्ती भेला हौँ होइन, 100-150 जना हौँ, तर यो चाहिँ हामीले अलिक टुङ्गोमा पुग्ने गरी हौँ भनेर चाहिँ यहाँ डाक्टर साहबसँग पनि चाहिँ बसेर गफ गर्न पाइरहेको छैन भनेर अहिले भर्खरै पनि कुरा गरेका थियौँ हामीले यो विविध कुराले गर्दा। अनि त्यो भएको हुनाले यसलाई चाहिँ यहाँहरूले पनि सकारात्मक प्रभाव गरिदिनु हुनको लागि चाहिँ हामी आयोजक कमिटीको तर्फबाट चाहिँ एकदम लुङमेन्दिङ नोनिवा तपाईँहरूलाई तोमा गर्न चाहन्छौँ, तपाईँहरूलाई अनुरोध गर्न चाहन्छौँ। विषय त मिडिया चाहिँ आफूलाई अलिकति बढी गर्नको लागि पनि त्यसो हुन्छ कि भन्ने पनि आभास आउँछ बाहिरकोहरूले चाहिँ होइन। त्यो मिडियाले अलिकति यो आफ्नो के गर्नको लागि, आफूलाई बढी बिकाउनको लागि भन्ने पनि हुन्छ। त्यो पनि चाहिँ सकारात्मक प्रभाव होस् भन्ने पनि हाम्रो एक खालको अहिलेको चाहना हो। समग्रमा त हाम्रो एकताकै चाहना हो है, एकता र शान्तिको चाहना हो। यो कुरालाई चाहिँ अब यो याक्थुङ युवा मञ्चले चाहिँ क्रमशः गर्दै लगेको कुरा हो। यो प्रत्येक 2 वर्षमा एकचोटि ज्ञान महोत्सव गर्ने भन्ने हो। यसको तयारी चाहिँ भने जस्तो कतिपय चाहिँ अब विभिन्न भौगोलिक कारणले, बौद्धिकताको कारणले, समयको कारणले पनि नहुँदो रहेछ। त्यस कारणले पनि भने जस्तो चाहिँ र यहाँहरूको जिज्ञासालाई मेटाउन सक्ने खालको हामी सबै कार्यक्रमहरू तय गर्न त सक्दैनौँ होला। तथापि पनि कम्तीमा पनि मलमपट्टि हुनेसम्मको चाहिँ कार्यक्रम यसपालि चाहिँ दिनुपर्छ है भन्ने कुरा चाहिँ हामीले विगतका कार्यक्रमहरूको समीक्षाहरूलाई केलाउँदै अहिले अलिकति व्यवस्थित गर्न चाहिँ हामी पहल गरिरहेका छौँ भन्ने हामीले चाहिँ त्यही खालको तयारी गरिरहेका छौँ।
अहिलेसम्म यो तेस्रो संस्करणसम्म आउँदाखेरिको उपलब्धि हजुरहरूको के के भयो एउटा कुरा, र त्यसमा चुनौतीहरू के थियो होइन, र अब यो ज्ञानकुञ्ज महोत्सव गरिसकेपछिको हाम्रो उपलब्धि हुने सम्भावनाहरू के के छ त भन्ने एउटा प्रश्न मेरो हजुरलाई। र यो यति धेरै बजेट गर्नुभएको छ तपाईँहरूको यो 3 दिने कार्यक्रममा होइन, यो आर्थिक सङ्कलन कसरी जुटाउनु भएको छ र त्यो त्यति धेरै पैसाहरू चाहिँ के केमा खर्च हुन्छ? टिप्पणी मात्रै हाम्रो त कार्यपत्र मात्रै देख्यो यो तपाईँहरूको 3 दिने कार्यक्रममा, त्यो 3 दिने कार्यक्रममा कार्य मात्रैले हाम्रो ज्ञान महोत्सव उपलब्धि प्राप्ति हुन्छ त भन्ने प्रश्न चाहिँ मेरो आयोजक कमिटीलाई, किनभने हजुरहरू त तेस्रो संस्करणसम्म आइपुग्दाको उपलब्धि के भइसक्यो त?
समग्रमा चाहिँ यहाँहरूलाई भन्न खोजेको अहिले हामी ज्ञान निर्माण अर्थात् हामी समूह निर्माणमै छौँ। हामी विविध हाम्रो आफ्नो आफ्नो चाहिँ पक्षमा भनौँ, आफ्नो आफ्नो समूहमा विभाजित भइरहेको अवस्थामा हाम्रो मूल थिम चाहिँ एकता गराउने नै हो याक्थुङ युवा मञ्चले। त्यस कारणले चाहिँ याक्थुङ युवा मञ्चले चाहिँ विगतका केन्द्रीय कमिटीको निर्णयहरूले गर्दाखेरि चाहिँ के निर्णय हुन्छ त याक्थुङ युवा मञ्चको भन्दा हामी कति कति कुराहरूमा हामी तटस्थ छौँ है। यो कुरामा हामी तपाईँ यसो गर्नुहोस्, तपाईँ यसो गर्नुहोस् भन्ने हामी र हामी आन्दोलनमा त्यतातिर मोडिने कुरा पनि होइन। त्यो सबै त्यो छताछुल्लो भएको विविध विषयलाई चाहिँ एक ठाउँमा ल्याउन कसरी सकिन्छ भन्ने कुरामा हामी त्योतिर जोड दिइरहेका छौँ। र आर्थिकको कुरामा चाहिँ विभिन्न सहयोगदाताहरूलाई हामी अपिल गरिरहेका छौँ। अपिल गरे मुताबिक उहाँहरूले यो ज्ञान निर्माणको कुरा, यो चाहिँ ज्ञान महोत्सवको कुरा एक खालको याक्थुङ युवाहरूले चाहिँ आयोजना गरिरहेको, यसलाई तेस्रो संस्करणसम्म ल्याउन खोजिरहेको हुँदा यो निरन्तरता गरिरहेका छन्। साथीहरूले सहयोग गरौँ भनेर स्वदेश तथा विदेश संसारभरि छरिएका चाहिँ शुभेच्छुक सहयोगदाताहरूले सहयोग गरिराख्नु भएको छ। र यसमा चाहिँ खर्च चाहिँ नर्मल्ली खर्च भनेको हाम्रो एकदम कस्तो छ भने खान बस्नलाई 3 दिन 100-150 जनाले खाँदा कम्तीमा त्यो हिसाबले एउटा हिसाब गरेका छौँ। र हाम्रो चाहिँ कार्यपत्र प्रस्तुतिहरू चाहिँ कस्तो हुन्छ भने त्यो कार्यपत्र प्रस्तुतिको चाहिँ भिजुअलाइज हुन्छ, त्यो चाहिँ भिडियो चाहिँ गर्नको लागि त्यो एउटा अलिकति हामीले खर्च छुट्याएका छौँ। अनि कार्यपत्र प्रस्तुताज्यूहरूलाई चाहिँ यातायातको व्यवस्थाको लागि चाहिँ हामीले त्यहाँ अलिकति छुट्याएका छौँ। र यो विभिन्न चाहिँ सामान्य खर्चहरूलाई छुट्याएका छौँ। यिनै विषयहरू र हामी चाहिँ पछिल्लो अब यो हामी कार्यपत्रहरू सबै चाहिँ सङ्कलन गरेर एउटा चाहिँ यो पुस्तान्तरणकै लागि पछिल्लो पुस्ताले पनि केही गरेका थिए भन्ने एउटा सन्देश जान सकोस् भनेर हामीले चाहिँ कम्तीमा पनि रहेको केही चाहिँ रकम र अलिक पुगेन भने पनि त्यसलाई फेरि सरसहयोग चाहिँ अपिल गरेर हामी चाहिँ एउटा स्मारिका प्रत्येक ज्ञान महोत्सव पछाडिको, अर्थात् हाम्रो 2 वर्षे कार्यकाल हुन्छ याक्थुङ युवा मञ्चको चाहिँ केन्द्रीय बडीको सबैको यो त्यो विधान त त्यो कार्यकालभित्र चाहिँ आफूले गरेका सम्पूर्ण कुराहरूलाई चाहिँ समीक्षात्मक एउटा चाहिँ के भन्छ त्यसलाई स्मारिकाको रूपमा हामी प्रस्तुत गर्छौँ। त्यहाँ पनि हाम्रो खर्च छ। यी यावत खर्चहरू चाहिँ सम्भवतः यहीँ हुन्छ होला। जस्तै हल भाडा 2-3 दिन गर्दा अलिकति खर्चै लाग्यो, साउन्ड सेट भाडा, ब्यानरिङ, पोस्टरिङ, यावत खर्चहरू चाहिँ यसरी नै हामी गर्छौँ। त्यहीँ नै हामी चाहिँ लागिरहेको छौँ। त्यस्तै चाहिँ छ अवस्था। हजुरको अलिकति एउटा क्वेसनको एन्सर चाहिँ दिन सकिनँ कि जस्तो लागिरहेछ म, के छ त्यो थोरै स्मरण गराइदिनु भयो भने हुन्थ्यो भन्न लागेको छ।
हाम्रो यो डकुमेन्टमा खर्च हुन्छ भन्ने खालको कुराहरू गरिरहँदाखेरि चाहिँ नयाँ टेक्नोलोजीलाई त प्रयोग गरेको छ कि छैन, गर्नुहुन्छ कि हुँदैन, यो कुराहरू पनि चाहिँ आउनु पर्यो भन्ने चाहिँ हो क्या, जसले गर्दा चाहिँ छिटो छरितो बुझ्न सकिन्छ। यो चाहिँ हाम्रो अलिकति शिक्षित व्यक्तिको लागि ठिक छ, तर हाम्रो ज्येष्ठ नागरिक जस्ता व्यक्तिहरू, हाम्रो आमा बाउ बाजे बोजू जस्ताहरूको लागि त हामीले हेरेर नै बुझ्ने हो नि त। त्यस कारणले गर्दा छिटो ज्ञान पाउनको लागि त नयाँ टेक्नोलोजी पनि त प्रयोग गर्नु पऱ्यो नि त। हरेक लिम्बूको कार्यक्रममा कार्यपत्र यति धेरै नै हुन्छ।
उपलब्धि हासिल गरेन, यसलाई टुङ्गोमा चाहिँ जाने कुरा के भनेर बढी टिप्पणीकारज्यूहरूलाई चाहिँ यही कुरा चाहिँ मैले कमल दाइलाई भन्न खोज्न आँटिरहेको थिएँ। अघि तपाईँसँग बसेर अलिक गफ गर्न सकिरहेको छैन। यो धरानका बौद्धिक व्यक्तित्वहरूलाई अलिक राखेर अलिक बढी टिप्पणी गरेर विषय विषयमा होइन, एक दिन चाहिँ पहिचानको विषयमा बढी फोकस गरिन्छ भने कार्यपत्र प्रस्तुतहरू पनि मौलिक संस्कार संस्कृतिको चाहिँ दोस्रो दिनमा गर्ने र तेस्रो दिनमा चाहिँ अन्य धर्म संस्कार संस्कृति तपाईँको चाहिँ अहिले चाहिँ विभिन्न याक्थुङ चलचित्रहरू निर्माण भइरहेछ, नेपाली चलचित्र र याक्थुङ चलचित्र विषयमा चाहिँ कतिको फरक भइरहेछ, यसले चाहिँ समुदायलाई कतिको चाहिँ एउटा सभ्यशील बनाउनको लागि यसले चाहिँ भूमिका खेलिरहेको छ भन्ने विषयमा हामी निरन्तर छौँ। अब यसमा चाहिँ यहाँहरूले भन्नुभएको जस्तो पूर्ण जिज्ञासासम्म चाहिँ अहिलेसम्म गरेका छैनौँ र एउटा युवाहरूले गर्न चाहिँ यसलाई निरन्तरता चाहिँ दिने कुरामा चाहिँ अगाडि बढिरहेको छ।
ठिकै हो। हाम्रो पत्रकार सरको चाहिँ क्वेसन चाहिँ एकदम ठिक हो कि यो
ल अब चाहिँ अलिक छुट्याउँ ल। अब चाहिँ
ठिक हो, एकदम क्वेसन चाहिँ।
कस्तो हुन्छ भने यो महोत्सवहरूमा चाहिँ कसै यसको मोडल चाहिँ अहिले त्यस्तै त्यस्तै भएको छ, तर के हुन्छ भने पोस्टर प्रेजेन्टेसन, डकुमेन्ट्री होइन चाहिँ प्रस्तुतिहरू पनि हुन्छ क्या त्यो सेसनहरूको बिचमा।
आवश्यक अनुसारले बजेटहरू तयार गरिएको छ होइन
त्यो चाहिँ अझै पनि टाइम होइन, अब केही दिन त छ, त कसैले चाहिँ अब चाहिँ होइन डकुमेन्ट्री प्रेजेन्ट गर्छु अथवा पोस्टर प्रेजेन्ट गर्छु भन्यो भनेदेखि त्यो पनि होइन यस्तो सेमिनारहरूमा त्यो हुन्छ। त्यो चाहिँ अझै पनि एक दुई दिन त छँदैछ।
त्यो चाहिँ हाम्रो छ अहिले पनि है। यो चाहिँ तपाईँको अब अहिले हामी को हौँ त भन्ने विषयमा चाहिँ होइन, मानव सभ्यता कसरी सुरु भयो होइन, त्यहाँ विकासक्रम कसो भयो, कसरी भयो भन्ने कुरा चाहिँ यसपालि डिबी आङमुङ दाइले यो चाहिँ अलिक राख्नुपर्ने भयो राजेन्द्र भाइ, यो अलिक समुदाय चाहिँ फरक धारमा अलिक बगेको अनुभव बढी जान चाहिँ के भन्छ कार्यपत्र मात्रै बढी प्रस्तुत भयो, अब यसलाई चाहिँ अलिकति डकुमेन्ट्री हिसाबले गर्ने भनेर उहाँले आफ्नो तरिकाले तयारी चाहिँ गर्दै हुनुहुन्छ। यो कुरालाई चाहिँ अलिक मैले यहाँहरूले अलिक फोकस दिनुभयो, मैले चाहिँ यसलाई अलिकति हिडन टाइपले भनिरहेको थिएँ मैले यहाँहरूको जिज्ञासा अघिदेखि, तर पनि यो चाहिँ अलिकति यसो गर्ने भने त्यो चाहिँ हामी के भन्छ डकुमेन्ट्रीहरू टाइपको उहाँले तयारी गर्दै हुनुहुन्छ। त्यो एउटा चाहिँ यसपालि डेमोको रूपमा हामीले तयारी गरेका छौँ।
याक्थुङ युवा मञ्च भन्ने बित्तिकै किराँत याक्थुङ चुम्लुङको नै एउटा भातृ सङ्गठन होला हो होइन, उहाँहरूले पनि राय सल्लाह त लिनुहुन्छ, तर युवा भनेको त सिङ्गो देश भोलि हाँक्ने युवाहरू हो नि त।
उहाँहरूले कस्तो खालको कार्यनीति अगाडि ल्याउनु पऱ्यो भने मेरो एउटा सल्युसन है तपाईँहरूलाई, तपाईँले पुरा एक घरको एउटा युवा समेटेर ल्याउनु भयो भने होइन, लिम्बुवान 14 जिल्ला ए 9 जिल्ला समेट्नुभयो भने याक्थुङ युवाहरू एक ठाउँमा आउन सकिन्छ नि त। त्यो एउटा हामीले त्यस्तो खालको एउटा नीति ल्याउने र त्यस पश्चात चाहिँ लागू गर्ने कुराहरू जति पनि गुमिरहेको कुराहरू छ, हराइरहेको कुराहरू छ, भाषिक, धार्मिक, तपाईँको भौगोलिक, तपाईँको हरेक क्षेत्रबाट होइन नामेट भइरहेको अवस्था छ, यी आदि कुराहरूले समेटेर ल्याएर तपाईँले केन्द्रीय रूपमा पेस गर्दाखेरि त यो त एउटै मूलत हाम्रो नीति त एउटै हो नि त। तपाईँ चाहे चुम्लुङबाट आउनुहोस्, चाहे तपाईँ एउटा थरगतबाट आउनुहोस्, चाहे एउटा कुनै सभ्यताबाट आउनुहोस्, त्यो हो नि त हाम्रो नीति त। त्यसै कारण यसरी हामी सक्सेस हुन सकिन्छ कि जस्तै अहिले लिउँ एक नम्बर प्रदेशको पहिलो हाम्रो भनेको नामाङ्कन हो, दोस्रो भनेको हाम्रो भाषा नीति हो। किन लागू गरेको छैन सरकारले? युवाहरू एक ठाउँ गएर कराउनु पर्यो, जस्तो चुम्लुङले गरिरहेछ, चुम्लुङले आज दिइसकेको छ होइन, लागू भएको छैन, तर कार्यान्वयन गर्नु त भनिसक्यो नि सरकारले
20 लाख पो होला नि 20 लाख पो छ,
बजेट त्यति धेरै छ,
होइन। लिम्बू भाषा र मैथिली भाषा एक नम्बर प्रदेशको लागि कार्यान्वयन गर्नु भनिसक्यो, तर लागू भएको छैन।
के को धेरै हुन्छ?
किन गरेको छैन त्यो सरकारले?
जम्मा बजेट हेर्नु न।
अनि यो त अति नै भयो नि त, विभेदित भयो नि त, यिनीहरू जे पनि गर्दा हुने भयो नि त दुई तिहाईको सरकार भनेर। तपाईँहरू आउनु पऱ्यो कि युवाहरू आन्दोलन, त्यस पछाडि त हामीले त गरिरहेको छौँ होइन, चुम्लुङ थ्रु त हामीले गरिरहेको छौँ, युवाहरू आउनु पऱ्यो क्या। अब तपाईँ त कोनि के त के होइन कि एक ठाउँमा आउनु पऱ्यो क्या लिम्बू याक्थुङ युवाहरू। मेरो भनाइ त्यो हो क्या, पार्टीगत छँदैछ, तर जे होस् यस्तो मुद्दाहरूमा चाहिँ तपाईँहरू अगाडि आउनु पऱ्यो भन्ने मेरो एउटा धारणा है। तपाईँले अनर्थ नसम्झिनु होला मलाई, यो मान्छे कस्तो खालको के हो भनेर नभन्नु होला, मैले चाहिँ एउटा सल्युसन मात्रै दिएको। त्यस पश्चात राज्य सत्तामा हिजो उहाँ अघि कमल सरले भन्नुभयो, हिजो हामी पक्लुङ भनेर हानिरहँदा अहिले सर्टपुट भनेर वर्ल्ड वाइड गेम भइसक्यो। त्यो आउनु त हिजो त हाम्रै ब्याकग्राउन्डबाट पनि आयो होला नि। त्यस्तै हाम्रो एउटा बाजा, सांस्कृतिक बाजा च्याब्रुङ बजाइन्छ याक्थुङबाहरूको, हामी 6-7 खाले नाच्छौँ, त्यसलाई एउटा रूपमा मूलत ल्याएर सबैलाई मिक्सअप गरे कसरी हुन्छ, ल्याएर इन्टरनेसनल लेभलमा हामीले पनि लान सकौँ न होइन। हो यस्ता कुराहरू के नयाँ नयाँ कुराहरू ल्याउँ। हामी सधैँभरि एकै खालको नाचिरहने, अलिकति मोडर्नाइज पनि हुनुपर्छ होला नि, तर त्यसो भन्दा फेरि इतिहास हराउने, हाम्रो जाति नै हराउने, हाम्रो कल्चरै हराउने खालको होइन, सबै मिक्सअप गरेर मोडर्नाइज होइन।
जहिले पनि त्यही खाले गाह्रो पर्छ है।
यस्ता कुराहरू युवाहरू त अब धेरै योग्य हुनुहुन्छ, पढेको हुनुहुन्छ। अहिलेको जमानामा म त एसएलसी पास मात्रै हो, पुरानो शिक्षा, म त अयोग्य छु, शिक्षित छुइनँ म। अहिले जनयुद्ध जनयुद्ध भनेर घोषणा गर्न आँटेको छ यिनीहरूले, के हामीले पेलेर मार्ने उनीहरूको हात हतियार छ भन्दैमा? यो कुरा सोच्नु भएको छ तपाईँ हामीले? हामी चाहिँ किराँती अरे, तिमी लिम्बुवान हुँदैन यो नाम भन्दै बाजेर बस्ने यहाँ। त्यस कारणले यी आदि कुराहरू चाहिँ युवाहरूले अलिकति हाँक्नु पऱ्यो क्या। हामी छौँ त पछाडि, तपाईँले फाइनेन्स चाहियो कि हतियारै लु यही भुइँमा फाली पड्काउनु चाहियो कि हामीसँग कला छ त, हामीसँग स्किल छ त, किन डराउनुहुन्छ तपाईँहरू? मैले त्यति कुरा राखेँ, सरी म अलिकति छुचोक छु, धेरै बोल्छु, माफ दिनु होला, मेरो सक्नु।
ल अब सकौँ होला।
मैले पनि
प्रश्न यो सत्र हेर्दा हजुरहरूको होइन, यो सञ्चारको जुन खर्चहरू छ नि हजुरहरूले राख्नुभएको कति नम्बर भन्दाखेरि 14 नम्बर हेर्नु होला। सूचना लेख्नु भएको छ नि, सूचना सञ्चार र रिचार्ज कार्ड भनेर लेख्नु भएको छ नि, र बजेट छुट्याउनु भएको छ 7,000 होइन। अनि यति धेरै ठुलो प्रोग्राम गरिरहनु भएको छ, यो 7,000 बजेट चाहिँ तपाईँहरूको आयोजक आफैले रिचार्ज कार्डको लागि युज गर्नको लागि हो अथवा सञ्चारकर्मीहरूको लागि चाहिँ हो त भन्ने मेरो प्रश्न होइन। किन हो यत्रो ठुलो प्रोग्राम, 3 दिनको प्रोग्राम चाहिँ यो त ठुलो बृहत् प्रोग्राम हो नि त, तपाईँहरूलाई सञ्चारकर्मी पनि चाहिन्छ होइन। त्यस कारण त यो 7,000 भनेर छुट्याउनु भएको छ बजेट होइन, यहाँ हेरेँ त्यो पनि रिचार्ज कार्ड सञ्चार भनेर। अनि यो चाहिँ मलाई अलिकति सोध्नै मन लाग्यो क्या, आयोजक कमिटी मिस्टेक हो अथवा राख्नु भएको नै यति नै हो?
होइन, यो सूचनाको अगाडि आएको भए चाहिँ सञ्चार माध्यम, अब सञ्चारकर्मी अन्य भन्ने कुरा हुन्छ मिडिया सम्बन्धी।
हजुर,
तर सूचना भनेको चाहिँ त्यो टिमले चाहिँ आफ्नो बटम टु टपसम्म चाहिँ त्यो सम्पर्क गर्नको लागि, कम्युनिकेसन गर्नको लागि चाहिँ
माध्यम सर्कलिङको लागि हो यो चाहिँ।
त्यो चाहिँ आयोजक कमिटीभित्रको भयो।
राखेको कमिटी।
अनि तपाईँहरूलाई यति धेरै सञ्चारकर्मीहरूले हेर्नु तपाईँहरूलाई गरिदिनु हुँदो रहेछ विज्ञापनहरू होला उहाँहरूको होइन। अनि त्यो उसको लागि त हरेक कार्यक्रममा हेर्छु प्रायः जसो बजेटिङमा सञ्चारकर्मीहरू चाहिन्छ होइन, तर उहाँहरूको लागि चाहिँ बजेट
यहाँनिर प्रेस सम्मेलनको लागि, प्रेस सम्मेलनको लागि
अनि त्यो 70,000 लेखेको होला, लेख्नु चाहिँ, तर मिस्टेक भएको होला।
होइन हौ त्यो
3000।
होइन, यो चाहिँ
हो, होइन, त्यो क्वेसन ठिक हो तपाईँले भने। यहाँ पत्रकार सम्मेलनको लागि, सञ्चारकर्मीको लागि चाहिँ भन्नुभएको हो।
हो, त्यो 70,000 नै लेखेको होला।
भन्दै अब आजको यो कार्यक्रममा साँच्चै जिज्ञासु भएर यहाँहरूले क्वेसनहरू राखिदिनु भयो।
एकछिन।
याक्थुङ युवा मञ्च केन्द्रीय कार्य समितिको तर्फबाट, लिम्बू विद्यार्थी मञ्च सुनसरी जिल्ला समितिको तर्फबाट, याक्थुङ युवा मञ्च सुनसरी जिल्ला समितिको तर्फबाट, किराँत याक्थुङ तुम्लुङका चाहिँ सम्पूर्ण चाहिँ टप टु बटमका कार्य समितिज्यूहरू हुनुहुन्छ, विभिन्न सामाजिक अभियन्ता शुभचिन्तकज्यूहरू हुनुहुन्छ। यहाँहरू सम्पूर्णले चाहिँ यतिको जिज्ञासु रूपमा हाम्रो चाहिँ यो सम्मेलनलाई साथ दिनुभयो, सपोर्ट गर्नुभयो। सम्पूर्णमा चाहिँ एकदम उत्तरोत्तर प्रगतिको एकदम शुभकामना दिन चाहन्छौँ। यहाँहरूको साथ र सपोर्ट चाहिँ निरन्तर रहिरहोस् भन्ने चाहिँ याक्थुङ युवा मञ्च केन्द्रीय कार्य समिति गर्दछ र हामी यहाँहरूको पक्षमा छौँ भन्ने कुरा चाहिँ म अन्तिममा यो अन्तिम चाहिँ यहाँले राख्नुभएको जिज्ञासाको कुरालाई चाहिँ म यहाँहरूसँग यसरी राख्न चाहन्छु। धन्यवाद।
ल हस्।